कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि यहाँहरूलाई म स्वागत भन्न चाहन्छु नेपालको पोखराबाट। प्रिय मित्रहरू, हामी संसारभरिका हाम्रा नेपाली भाषा बुझ्नुहुने प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रा नेपाल अधिराज्यभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूको प्रेम अनि प्रार्थनाको कारणले आज हामी बिजयको यात्रा कार्यक्रम 110 एपिसोडमा पुगिसकेका छौँ। प्रिय मित्र, हामी तपाईँहरूको प्रेमले गर्दाखेरि, तपाईँहरूको प्रार्थनाले गर्दा यहाँसम्म आइपुगेका छौँ। आज दिनदिनको सङ्गति गर्ने क्रममा आज फेरि एकजना जवान पास्टरजीसँग मेरो भेट भएको छ अनि उहाँसँग तपाईँहरूलाई भेटाउन गइरहेकी छु। जय मसीह पास्टरज्यू।
जय मसीह।
अनि उहाँको नाम छ बलबहादुर कसेराजी, पास्टर बलबहादुर कसेराजी हुनुहुन्छ अनि नवसियोन एजी चर्च साटाखानी सुर्खेतबाट। अनि स्वागत छ पास्टरजी हजुरलाई हाम्रो कार्यक्रम बिजयको यात्रामा।
धन्यवाद।
अनि आज कसरी पोखरातिर आइपुग्नु भयो?
म एउटा सानो कामको सिलसिलामा आएको थिएँ, यस्तै
हजुर
आइएनएफ अफिसमा केही काम छ, त्यही सिलसिलामा र यहाँ तपाईँहरूलाई भेट्न पाउँदा पनि खुसी लाग्यो, सौभाग्य ठान्छु।
हजुर हजुर हजुर।
यसै प्रभुले भेट बनाउनु भयो।
पास्टरजी, हजुरको यो नवसियोन एजी चर्च भन्ने साटाखानी सुर्खेत अनि कस्तो ठाउँमा छ? गाउँमा छ कि कस्तो ठाउँमा छ?
यो चाहिँ एकदम विकट ठाउँमा छ, यहाँ गाडी मोटर पुग्दैन
हजुर,
र सञ्चारको माध्यम कम छ, गाडी सुविधाहरू छैन, एकदम विकट खोलाको किनारमा परेको गाउँ हो।
खोलाको किनारमा परेको गाउँ छ है।
हजुर
हजुर। अनि अस्ति नै हजुरले अघि प्रसङ्गमा निकाल्नु भएको थियो, त्यहाँ चाहिँ अस्ति हाम्रो बाढी पहिरो गयो नि त नेपालमा, त्यो बेलामा नि हाम्रो विश्वासीहरू पर्नुभयो?
हजुर। पर्नुभयो, 7जना विश्वासी चाहिँ पर्नुभयो, जसको दुईटा लास भेटियो, अरू 5जनाको चाहिँ भेटिएन, त्यो अझै भेटिएन।
हजुर, अझै लास भेटिएन है।
त्यसलाई चाहिँ अब त्यो साटाखानी नै हो, हाम्रै गाविस हो, मेरै गाउँ हो।
त्यो के ठाउँ थियो पास्टरजी? साटाखानी। हजुर हजुर।
र त्यहाँ चाहिँ त्यसो अचानक बाढीले क्षति गर्यो, चिङ्ना खोलाको
हजुरकै मण्डलीको पर्नुभयो कि?
मेरोभन्दा माथिल्लोपट्टि शाखा चर्चको एउटा सबै एउटै घर परिवारको छोरा छोरी सबै श्रीमान मात्रै बच्यो, कोही परिवार।
ए हजुर, शाखा चर्च।
यस्तो दुःखद घटना चाहिँ भयो।
हजुर, दुःखद भयो है। हजुर। अनि अहिले केही राहतहरू भयो कि भएन हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई सरकारबाट?
अब सरकारबाट पनि चाहिँ मृतकलाई झनै 1 लाख रुपियाँ प्रदान भएको छ।
हजुर
त्यसपछि क्रिस्चियन सङ्घ संस्थाहरू र विश्वासी प्रिय मित्रहरूले र यो पोखरा इसाई समाजले पनि हामीलाई सहयोग गरेको छ र हामीले चाहिँ क्रिस्चियनहरूले पनि प्रभुका दास दासीहरूले पनि आफूले सक्दो सहयोग चाहिँ उहाँहरू चाहिँ राहत वितरण गरेर अहिले उहाँहरू पालमा हुनुहुन्छ, तर पनि प्रभुलाई पाउनु भएको कारणले खुसी हुनुहुन्छ।
हजुर हजुर। ए हजुर, यो चाहिँ दुःखको कुरा हामीले सुन्न पायौँ पास्टरज्यू। अनि कस्तो गइरहेछ हजुरको सेवकाई? गाउँको ठाउँमा, रिमोट ठाउँमा रहेछ होइन, अनि कस्तो छ, कतिजना जति विश्वासी हुनुहुन्छ तपाईँहरू?
हामी एकदम रिमोट एरिया र विकट ठाउँमा छौँ र मैले 2064 सालमा सेवा सुरु गरेको हो।
हजुर,
सेवा सुरु गर्दा 11जना थिए। अहिले आएर यही छोटो समयमा प्रभुले धेरै मानिसहरू दिनुभएको छ।
धेरै नै।
अहिले चाहिँ 150 जना विश्वासी छन्।
ए हजुर
बाल सङ्गतिमा 60 जना नानीहरू छन्, त्यो अलग्गै हो।
हजुर।
सेवा सङ्गति म लगायत मेरा 4जना अरू सहकर्मी छन्, मलाई सेवामा सहायता गर्ने।
ए हजुर, एकदमै वृद्धि भइरहेछ, प्रभुले आशिष दिनुभएको छ है।
आनन्दित छु, खुसी छु आज सेवामा।
अनि के लाग्छ पास्टरज्यू, हामी सेवा सङ्गतिमै छौँ, दिन दिनको जीवन प्रभुसँग बिताइरहेका छौँ होइन, हजुरलाई के लाग्छ कि हामी दिन दिनको जीवन विजयमा छौँ जस्तो लाग्छ?
अब क्रिस्चियन जीवन भनेको विजयको जीवन हो र प्रभुलाई पाएको मान्छे विजय छ।
हजुर
र मलाई लाग्छ हामी प्रत्येक दिन चाहिँ प्रभुलाई प्रार्थना गर्छौँ र प्रभुसँग भएको अनुभव गर्छौँ। त्यस कारणले मलाई लाग्छ हामी विजयको दौरमा छौँ।
हजुर, छौँ होइन। अनि हजुरको अलिकति पर्सनल कुरा नै गरौँ, तपाईँ विवाह गर्नुभयो?
म मेरो श्रीमतीको कारणले विश्वास गरेको हो। मेरो श्रीमती चाहिँ 2058 सालमा उनी बिरामी भइन्।
ए हजुर
धेरै खर्चहरू गरेँ मैले, धामी झाँक्रीहरूलाई त्यस्तै उपचारमा उनलाई चाहिँ वैद्यहरूले मानिसहरूले तिम्रो बच्चा हुँदैन भनेको थिए।
हजुर हजुर।
अनि उनको हातहरू सुन्निने पुरा यस्तो जोखिममा थियो। हामीले प्रभुलाई 58-59 सालमा पायौँ। यस कारणले मेरो एउटा छोरा छोरी छ, मसँग वृद्ध आमा छ। हाम्रो अहिले राम्रो परिवार प्रभुले दिनुभएको छ, उद्धार मुक्ति पाएका छौँ।
ए हजुर हजुर हजुर। अनि यसरी नै प्रभुलाई पनि तपाईँले पाउनुभयो, श्रीमतीबाट नै पाउनुभयो रहेछ सुरुमा है।
श्रीमतीबाट नै पाएँ मैले।
अनि एकदम आशिषित परिवार हुनुहुँदो रहेछ तपाईँ। अनि कसरी तपाईँको सेवकाईमा आफैहरूले तपाईँहरूले नै चलाइराख्नु भएको छ कि कसैले सपोर्ट गरेर तपाईँहरूले चलाइराख्नु भएको छ कि त्यहीँको दशांश भेटीबाट तपाईँले चलिरहेछ तपाईँको दैनिक जीवन?
यो चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो।
हजुर।
हाम्रो मण्डलीमा प्रभुले दिनुभएको मानिसहरूबाट उठेको भेटी दशांशले चाहिँ त्यहाँको सबै सेवक पालिने, पास्टर पालिने, त्यहाँको सेवा सङ्गति, भौतिक आर्थिक विस्तारहरू सबै हामी मण्डलीको आन्तरिक स्रोतबाट गरेका छौँ।
हजुर। हजुर। त्यहीँबाट। हजुर, हजुर।
हामीलाई अहिलेसम्म कोही सङ्घ संस्थाले, कसै व्यक्तिले पनि हामीलाई सहयोग गरेको छैन।
हजुर, प्रभुले त्यहीँबाट तपाईँलाई स्रोत बनाइदिनु भएको छ है।
त्यहीँबाट नै 11जना हुँदा पनि हामी त्यहीँबाट चलेका थियौँ।
हजुर। हजुर।
अहिले प्रभुले 150 जना पुर्याउनु भएको छ। तर अझै हामी मिसनको कामहरूमा लागेका छौँ, सामाजिक कामहरू गरेका छौँ।
हजुर।
गए साल हामी साटाखानी गाविसमा वृद्ध, विधवा, एकल महिला, अपाङ्गहरूलाई 450 जनालाई चाहिँ फलफुल वितरण कार्यक्रम गर्यो चर्चले।
हजुर।
यस्तो यस्तो सामाजिक काममा पनि हाम्रो चर्च चाहिँ अग्रसर छ र हाम्रो चर्चलाई चाहिँ सरकारले पनि यसरी बजेट पनि हालेको छ।
हजुर।
छानो छाइदिनलाई, खानेपानी गर्नको लागि सरकारले चाहिँ यसरी सानो रकम भए पनि चर्च हो भनेर चाहिँ धार्मिक क्षेत्रको लागि रकम छुट्याएको छ।
ए। हजुर। ए, यो त राम्रो कुरा, खुसीको कुरा रहेछ होइन पास्टरजी? प्रभुले आशिष दिनुभयो रहेछ। अनि हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ नेपाल अधिराज्यभरि अनि पूर्व पश्चिम होइन, 14 अञ्चल 75 जिल्लाबाट अनि संसारको कुना कुनामा भएको हाम्रो नेपाली मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम बिजयको यात्रा। अनि कति त विश्वासी हुनुहुन्छ, चर्चहरू पनि छन्, नेपाली चर्चहरू विदेशमा भएका हाम्रा मित्रहरू, कति त अविश्वासी मित्रहरू पनि हुनुहुन्छ। उहाँलाई केही म्यासेज दिइदिनुहोस् न, तपाईँ जवान हुनुहुन्छ अनि प्रभुलाई पाएर सेवकाईमै बसिराख्नु भएको छ होइन, सेवकाईमै जीवन बिताइराख्नु भएको छ, अनि केही म्यासेज दिइदिनुहोस् न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
अब मैले प्रभुलाई 20 वर्षको उमेरमा पाएको हुँ।
हजुर।
म जवानै छु र पनि यो परमेश्वरले गर्नुभएको सिधैको उद्धार मुक्तिलाई चाहिँ तपाईँ प्रत्येकले लिनुहोस्, उहाँमा विश्वास गर्नुहोस्। परमेश्वरको वचनमा भनिएको छ यूहन्ना 6:14मा, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन।
हजुर।
यसकारणले सकभर तपाईँहरू चाहिँ स्वच्छ मानिस हुन चाहनुहुन्छ भने, स्वस्थ मानिस हुन चाहनुहुन्छ भने, स्वर्गीय नागरिक हुन चाहनुहुन्छ भने प्रभु येशूलाई चाहिँ विश्वास गर्नुहोस्। तपाईँहरू उद्धार मुक्ति पाउनुहुन्छ, तपाईँलाई शान्ति हुन्छ, तपाईँलाई सम्पूर्ण कुरामा प्रभुले उद्धार गर्नुहुन्छ।
हजुर।
त्यही नै मेरो कामना र तपाईँहरूलाई इच्छा व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद छ पास्टरजी, यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो।
धन्यवाद। जय मसीह, धन्यवाद।
तपाईँको मण्डलीको लागि पनि हामी प्रार्थना गर्नेछौँ, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। जय मसीह, नमस्ते।
जय मसीह।